हात्ती हेरिरहेको छ। हेलो अनि नमस्ते सबैजनालाई, हाम्रो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हामी जाँदैछौँ जावलाखेल चिडियाखानातिर बच्चाहरूलाई घुमाउनको लागि। अहिले चाहिँ हामी शेषमती पुलनिर आइपुग्यौँ। अब बाइपास हुँदै त्यसपछि बालाजु चोक निक्लेर अनि त्यसपछि विष्णुमतीको तिरैतिर हुँदै हामी जानेछौँ। दिवांशी चाहिँ गाडी चढेको 10 मिनट नहुँदै निदाइसक्यो। अनि दियाना चाहिँ अगाडि सिटमा बाजेसँग ज्ञानी भएर बसिरहेको छ। बालाजु चोक क्रस गरिसकेपछि अलिकता अगाडि विष्णुमती पुल नतरिकन हामी चाहिँ राइट लियौँ। त्यसपछि विष्णुमतीको यो किनारा हुँदै अगाडि गइरहेका छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यो विष्णुमतीको किनारा आजभोलि चाहिँ एकदमै सफा छ अनि पहिला जस्तो त्यो डुङ्दी गनाउने त्यस्तो छैन, एकदमै राम्रो छ। अहिले चाहिँ हामी सानेपातिर आइपुगिसकेका छौँ ग्वार्को क्रस गरेर। अनि अब एकान्त कुनाबाट हामी जावलाखेलतिर लाग्छौँ। काठमाडौँको यो एरियामा चाहिँ रोडहरू अति नै राम्रो छ। आशा गरौँ अब छिट्टै नै काठमाडौँको सबैतिर रोडहरू चाहिँ यसरी नै राम्रो बनाउनेछ। एकान्त कुना पनि आइपुग्यो। अब चाहिँ हामी लेफ्ट लिएर यहाँबाट अगाडि बढ्छौँ र जू पनि एकदमै नजिकै आइसक्यो होइन यहाँबाट। र बाटो यता पनि एकदमै राम्रो बनेको रहेछ अहिले चाहिँ। काठमाडौँमा जे होस् बिस्तारै एकदमै डेभलप हुँदैछ सडक बाटोघाटो सबै। अब हामी आइसकेका छौँ चिडियाखाना। फाइनली हामी चाहिँ टिकट लिएर चिडियाखानाभित्र पनि छिरिसके र सानी चाहिँ एकदम एक्साइटेड भइरहेको छ खेल्ने कुराहरू देखेर। अनि अब हामी चाहिँ सिधै अगाडि बढ्दैछौँ र आज के के देख्ने छ चिडियाखानाभित्र हेर्नेछौँ। र हामीले चाहिँ सुरुमै यहाँ बाघ यता छ भनेर देख्यो। सो सुरुमै हामी चाहिँ बाघ हेर्नतिर जाँदैछौँ। अनि यहाँनिर देख्न सकिन्छ बाघ चाहिँ सुतिरहेको, हेर्नुहोस् गाइस है, एकदमै ठुलो बाघ यहाँ सुतिरहेको छ। क्यामेरामा मजाले जुम गरेको मजाले देखिँदो रहेछ क्यामेरामा पनि। हाम्रो दियानाले पनि एकदमै ध्यान दिएर हेरिरहेको छ। अब चाहिँ हामी यहाँनिरबाट बोट चढेर जान्छौँ, त्यसको लागि टिकट लिएको छ। टिकटको चाहिँ 380 पर्दो रहेछ अनि 4जनासम्म जान मिल्छ अरे। अनि अब हामी त्यतैतिर जाँदैछौँ, त्यतै भेटौँला है त गाइस। एक राउन्ड 380 एक राउन्ड। अल राइट गाइज, अहिले चाहिँ हामी ब्लू कलरको बोट चढेर बोटिङ गर्न आइसकेका छौँ। यो टन्टलापुर घाममा चाहिँ यो हरियाली जङ्गलको बिचमा यो हरियो शीतल पानीमाथि बोटिङ गर्नको मजा चाहिँ एकदमै दामी हुने रहेछ। हामी चाहिँ एकदम इन्जोय गरिरहेका छौँ। पानी त।
हामी पाँचचोटि खेल्ने। स्वान बोटलाई चिन्ने हामी। यहाँ चाहिँ सुन्ने बोट हो यो।
ओहो दिवांशी, अब फेरि पैसा तिर्नुपर्छ, अब फेरि घुम्यो भने त है। हाम्रो पालो सक्यो ल। हात्ती हेरिरहेको छ। चितुवा हेर्नु त, चितुवा ऊ त्यहाँनिर देख्यो?
छ त्यहाँ हेर्नु त। हिप्पो। के छ? गोरिल्ला हेर्ने क्रममा चाहिँ हाम्रो एकदमै ब्याड एक्सपिरियन्स रह्यो, किनकि हामी चाहिँ गोरिल्लाले एकदमै इन्टरटेनमेन्ट गरेको जस्तो देखेर नजिकबाट हेरिरहेका थियौँ। गोरिल्ला चाहिँ एकदम एग्रेसिभ भइरहेको रहेछ। उसले चाहिँ थाहै नपाइकन कतिखेर उसको हातमा के छ त्यसैले हान्दो रहेछ। अनि हाम्रो सानीको चाहिँ मुखमै परेको थियो। सक्यो, अब घर जाने। आजको हाम्रो यो चिडियाखाना घुमघाम एकदमै रमाइलो रह्यो र चिडियाखानामा रहेका धेरैजसो जीवजन्तुहरू, बाघ भालुदेखि लिएर धेरै किसिमका चराचुरुङ्गीहरू मजाले हेर्न पायौँ। कहिले चाहिँ अब बाघहरू कहिले बाहिरै नआउने हुन्छ होइन, तर आज चाहिँ सबै बाहिर आएको अनि मजाले हेर्न पायौँ र बच्चाहरूले नि मजाले रमाइलो गर्यो र बच्चाहरू खेल्दैछन्। अब चाहिँ यो भिडियो यतैतिर टुङ्ग्याउँछौँ र हामी घरतिर पनि फर्कन्छौँ। सो अर्को भिडियोमा भेटौँला भन्दै आजको लागि पनि bye bye guys, take care, see you in the next video soon.